दर्शक मित्रहरू नमस्कार। फेरि पनि यो फलामे पुलको अपडेट लिएर आएको छु। फलामे पुलमा घुमघाम गर्दै गर्दै यहाँको अवस्था के छ भनेर आएको छु। यसभन्दा अगाडि हामी आउँदाखेरि मेरो पछाडि देखिरहनु भएको छ ब्याकग्राउन्डमा चिन्डो राखिएको थिएन, धनुष बाणहरू राखिएको थियो, सिलाम साक्मा राखिएको थियो। आज भने चिन्डो राखिसकेको छ। यसभन्दा अगाडि हामी आउँदाखेरि यहाँनिर बन्द गरिएको थियो भने अहिले खुल्ला गरिएको छ। अर्थात् भनौँ तपाईँलाई पछिल्लो अपडेटमा अब यो दार्चुला २ नाम दिएको धरानको सेउती पुलमाथि रहेको, सेउती खोलामाथि रहेको जुन फलामे पुल छ, दार्चुला २ नाम दिएको, त्यो खुल्ला गरिएको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसभन्दा अगाडि मैले तपाईँलाई अपडेट गरेको थिएँ, यसलाई विधिवत रूपमा उद्घाटन गरेर मात्र खुल्ला गर्छ होला भनेर हामीले अनुमान गरेका थियौँ। तर अहिले विधिवत रूपमा उद्घाटन गर्नु त छँदैछ र पानी पनि पर्न थालेको छ, अलिअलि बाढी पनि आउन थालिसकेको अवस्थामा यहाँ आवत जावत खुल्ला गरिएको छ। अर्थात् यो आदिवासीहरूको सांस्कृतिक चिन्हहरू राखिसकेपछि यसलाई आवत जावत खुल्ला गरी मान्छेलाई आवत जावत गर्न दिएको छ। आवत जावत गर्न मात्र नभइकन यहाँनिर एउटा सूचना पनि राखिएको छ र हेभी लोड अथवा ठुलो सवारी भन्ने बन्द गरेको, साना तीन पाङ्ग्रे सवारीहरू साथसाथै एम्बुलेन्सहरूलाई मात्र जान दिने, अन्यथा चाहिँ जरिवाना लगाउने भनेर पनि सूचना राखिसकेको अवस्था छ। र अहिले अड्किएको भनेको यसलाई विधिवत रूपमा उद्घाटन गर्नका लागि अड्किएको भनेको यहाँ जे जति दाताहरूले सहयोग गर्नुभएको छ उहाँहरूको नामावली राख्नका लागि शिलालेख छ। त्यो शिलालेखको स्थान यहाँनिर अन्तिम चरणमा बन्दै गइरहेको छ र शिलालेख लेख्ने ठाउँको मुनतिरपट्टि चौतारा पनि राखिएको छ, त्यो पनि म तपाईँलाई जोड्न चाहन्छु। यो एउटा पार्टीको रूपमा पनि विकास भएको छ र यो भित्ता छ। यो भित्तामा तपाईँले यहाँनिर सहयोगी दाताहरूको नामावली सबै राख्ने तयारी अन्तिम चरणमा पुगिसकेको छ। र यसलाई त्यति मात्र नभइकन पार्टी, अघि मैले भने पार्टी पौवा, पार्टी भनेर राजनीतिक दल पार्टी होइन कि यहाँनिर अब यसरी मान्छे बस्नका लागि पनि हुनेछ। मान्छे बसे सँगसँगै यो भित्ताहरूमा सहयोगी दाताहरूको सबै नामावली लेख्नका लागि भनेर यहाँनिर चाहिँ यो भित्ता बनाएको छ। अनि यसो भइसकेपछि अब यहाँनिर बर्सातको बेला आराम गर्नका लागि, घुमघाम गर्न आउनका लागि, आरामका लागि पनि सबै तयारी भइरहेको छ। र यसलाई अब फिनिसिङ गर्नका लागि अन्तिम रूप दिने तयारी भइरहेको हामी देख्न सक्छौँ। र अलिकति भनेको यो बाटो छ। अब यो बाटोबाट फेरि पनि पानी भेल बग्यो भने यतातिर हिलामे हुनसक्छ, कटान हुनसक्छ। त्यसका लागि पारिपट्टिको थोरै भाग र वारिपट्टिको यो थोरै भाग सम्याउन, मिलाउन अथवा यसलाई के कसरी लान्छ होला त्यो हेर्न बाँकी छ। र यो आदिवासीहरूको विशेष गरी चिन्डो, यो चाहिँ आदिवासीहरूले चलनमा ल्याउने गरिन्छ र पछिल्लो समयमा आएर यसलाई विशेष गरी किराँत राईहरूले आफ्नो प्रतीकको रूपमा राखिएको छ। यो किराँत राई समुदायको मात्र नभइकन नेपालमा रहेका भूमिपुत्र आदिवासीहरूले हर कुरोहरूमा, चाहे त्यो शुभ कार्यमा होस्, चाहे त्यो अशुभ कार्यमा होस्, यसलाई प्रचलनमा ल्याउने गरिन्छ र यसलाई वाबु पनि भनिन्छ राई समुदायहरूले। र हिमाली भेगमा रहेका आदिवासीहरू तथा जुनसुकै क्षेत्रमा रहेका भूमिपुत्र आदिवासीहरूले यसलाई प्रयोगमा ल्याइन्छ। त्यो प्रतीकको रूपमा पनि यहाँ राखिएको छ। यसभन्दा अगाडि मैले तपाईँहरूलाई देखाउँदाखेरिको अवस्थामा यो राखिएको थिएन र अहिले भने वारिपारि दुईवटा जुन बोर्ड राखिएको छ, यो बोर्डमा चाहिँ यसरी चिन्डोको प्रतीक राखिसक्दाखेरिको अवस्थामा यसलाई मान्छे आवत जावत गर्ने मात्र नभइकन यो आदिवासीहरूको एउटा पहिचान झल्किने को रूपमा राखिएको छ। र यसभन्दा अगाडि तपाईँलाई मैले सिलाम साक्मा लिम्बू समुदायहरूले प्रयोग गर्ने सिलाम साक्मा पनि मैले देखाइसकेको थिएँ। सिलाम साक्मालाई विशेष गरी फेरि पनि लिम्बू समुदायहरूले प्रतीकको रूपमा राखिएको छ। यो सिलाम साक्मा लिम्बू समुदायको मात्र होइन, तथापि उहाँहरूले यसलाई विशेष प्रयोग गरिन्छ र हिमाली आदिवासीहरूले अझ विशेष गरेर भने बौद्ध धर्मावलम्बीहरूले पनि यो सिलाम साक्माको स्टाइलमा सिलाम साक्मा जस्तै विभिन्न किसिमका तरिकाहरू रङ्गी बिरङ्गीहरू राखेर मन्साउने गरिन्छ, जसलाई नाम्खा पनि भनिन्छ। र यो सिलाम साक्मा राखिएको छ भने यतापट्टि यो धनुषको आकृति पनि कुदिएको छ। त्यति मात्र नभइकन यो मूल बारलाई वारीदेखि पारीसम्म वारपार लामो धनुषको आकृति राखिएको छ। यहाँ यसरी तीर पनि राखिएको छ। धनुषको आकृति दिँदाखेरिको अवस्थामा थप यसलाई आकर्षक रूपमा बनाएको छ दर्शक मित्रहरू। र आज पानी परेको छ। आज पानी परिसकेपछि भने यो सेउतीमा अलिकति बाढी आएको छ, थोरै बाढी आएको छ। र अब भने हामी यति बेला जेठको अन्तिमतिर छौँ। असार साउन भदौ कहिले कहिले असोजसम्म पनि ठुलो बर्सात हुन्छ। असोजमा धान बालीहरू काटिसकेको धानहरू पनि यसभन्दा अगाडि केही वर्ष निकै घटना भएको थियो, जसको कारणले गर्दाखेरि बाली थन्कने बेलामा किसानहरूमा राहत मिल्नुको सट्टा आहत मिलेका थिए। र यसरी बाढी आउँदाखेरि नै यहाँका पारिपट्टिका महानुभावहरू आवत जावत गर्नका लागि समस्या हुने भएको कारणले गर्दाखेरि नै यो पुलहरू बनिएको हो। र यसभन्दा अगाडि 35 लाखभन्दा ज्यादा खर्चेर राज्य कोषबाट बनाएको पुल नाकाम भइसकेको अवस्थामा पछिल्लो समयमा आएर हर्क साङपाङको पार्टीलाई क्युआरको पार्टी, क्युआरबाट पैसा लेनदेन गर्ने माग्ने भनेर आरोप लागिएको थियो। त्यो आरोप निराधार भएको छ। तथापि आरोप लागे तापनि अहिले भने यसलाई मूर्त रूप दिएको छ कि यसरी क्युआर मार्फत विभिन्न माध्यमबाट सङ्कलन गरिएको आर्थिक सहयोग मागिएको जुन रकम छ, बजेट छ, अर्थ छ, त्यसलाई चाहिँ अहिले चाहिँ मूर्त रूप दिएर यसरी पुल बनिसक्दाखेरिको अवस्थामा मैले यसभन्दा अगाडि पनि तपाईँलाई भने कि यदि यो राज्यको तर्फबाट यो पुल बनाउने हो भने यसलाई कम्तीमा पनि एक वर्ष लाग्ने थियो। ठेक्का पट्टादेखि लिएर टेन्डरदेखि लिएर यावत कुरोहरू नापजाप गर्नेदेखि लिएर सोइल टेस्ट दुनियाँ बहानाबाजी, त्यति मात्र नभइकन त्यस पछाडि फेरि पनि कमिसनको कुरोहरू चल्थे। कमिसनको कुरा मात्र नभइकन यो पुललाई छिटोभन्दा छिटो बनाउनका लागि मात्र नभइकन कसरी हुन्छ नाफामा ल्याउनका लागि भनेर चाहिँ ती ठेकेदारहरूलाई कमसलको रूपमा बनाउने चेष्टा गरे सँगसँगै समय पनि उत्तिकै हुन्थ्यो। तर यो सुरुवात गरेको 2 महिनामा सम्पन्न भइसकेको छ भने यसलाई अब पछिल्लो समयमा मैले तपाईँलाई जानकारी गराउँदाखेरिको अवस्थामा मान्छेहरूलाई वारपार आवत जावत गर्न दिइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरो भनेको दर्शक मित्रहरू, यहाँलाई अघिल्लोचोटि हामीले भिडियो गर्दाखेरिको अवस्थामा पानी जम्थ्यो भने अहिले पनि थोरै थोरै पानी जमेको छ, जहाँ अलिकति होचो छ र त्यहाँ पानी जम्दाखेरिको अवस्थामा यो जुन तल्लो भागमा रहेको फलाम छ, यो फलामहरू खिएर जाने सम्भावना थियो, पानी जम्थ्यो, हिँड्नलाई पनि अलिकति अप्ठ्यारो हुन्थ्यो। ती कुरोहरू फेरि हामीले प्रसारण गरिसकेपछि अहिले यहाँनिर देख्न सक्नुहुन्छ, यसरी प्वाल पारेर पानीहरू बग्ने बनाएको छ। यो एउटा हामीले भिडियो प्रसारण गरिसकेपछि ध्यान आकर्षण भएको पनि यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। यसै खालको प्वालहरू अन्य ठाउँहरूमा पनि बनाएको छ। यहाँ जहाँ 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 पानी जमिरहेको छ, अहिले थोरै थोरै पानीहरू जमेको छ। यसरी प्वाल पारेर उहाँहरूले चाहिँ पानी जमिएकोलाई चाहिँ निकास दिएको छ, जसको कारणले गर्दाखेरि यहाँनिर पक्कै पनि खिया लाग्ने छैन र पानीमा अब जुत्ताहरू लगाएर आइरहेको हुन्छ, उहाँहरूलाई पनि सहज हुनेछ। यसरी प्वाल पारिएको छ। यो पनि हामीले ध्यान आकर्षण गराइसकेपछिको अवस्थामा यहाँनिर चाहिँ उहाँहरूले प्वाल पारेर पानी जम्नबाट चाहिँ निकास दिइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि मैले पनि भिडियो बनाएको थिएँ, अरूले पनि देखिसक्नु भएको होला पक्कै पनि। र यसलाई मूर्त रूप दिएर अहिले यस्तो बनिसकेको छ। म वारीपट्टि आएको छु दर्शक मित्रहरू। ठ्याक्कै यसरी विकास द्रुत गतिमा हुँदाखेरि हामीले कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नुपर्ने हुन्छ। एकजनाले, एउटा समूहले, एउटा समुदायले, एउटा संस्थाले ठग्यो लुट्यो भन्दैमा फेरि पनि हामीलाई धङधङ्गे हुन्छ, अरूले पनि त्यसरी नै ठग्छ लुट्छ भन्ने पक्कै पनि त्यो आशंकाको कुरो हो। तर यसरी आशंका को पछाडि मात्र लागेर हुँदैन। र विशेष गरी धरानभन्दा बाहिर रहेका मिडियाहरूले, सञ्चारकर्मीहरूले गलत अफवाह फैलाउँदाखेरिको अवस्थामा यी कुरोहरू बाहिरिएको छ कि हर्क साङपाङलाई कसरी खेदो गरिएको छ। यसो भनिरहँदाखेरि म हर्क साङपाङको पक्षपाती पक्कै पनि होइन र हर्क साङपाङको झोले पनि होइन। हर्क साङपाङले यदि गलत गरिएको छ भने गलत गरेको छ भनेर हामी औँला ठहराउँछौँ र सही गरेको छ सही दिन्छौँ। र विशेष गरी हामीले यसरी रिपोर्टिङ गरिरहँदाखेरिको अवस्थामा स्थलगत रूपमा जे जति रिपोर्टिङ गर्छौँ त्यो जतिको प्रभावकारी, त्यो जतिको यथार्थ हुँदैन। र फेरि पनि तपाईँ टाढा हुनुहुन्छ, यदि टाढा हुनुहुन्छ र मैले पनि टाढाको विषयवस्तुहरूलाई रिपोर्टिङ गर्नु पऱ्यो भने त्यहाँ रहेका जनप्रतिनिधि, त्यहाँ रहेका स्थानीयहरू, सङ्घ संस्थाहरू, कोही व्यक्तिहरूसँग मैले बुझिएर ऱ्यान्डमली उहाँहरूको भावना, उहाँहरूको विचारहरू पस्कियो भने एउटा आधार हुन्छ, एउटा स्रोत हुन्छ। यसरी स्रोतलाई उद्धृत नगर्दाखेरिको अवस्थामा, अर्थात् हामीले पत्रकारिता गर्दाखेरि एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, ADB, ABC यदि प्रयोग नगरिएको खण्डमा हामी फेल खान्छौँ, चिप्लिन्छौँ। यस्तै खालको अवस्था सुम्निमा पारुहाङमा बारम्बार आइरहेको छ। सुम्निमा पारुहाङमा एकजना व्यक्ति मात्र होइन, दुईजना व्यक्ति मात्र होइन, त्यस्ता खालका धेरै व्यक्तिहरूले जुन अफवाह फैलाइरहेको छ र हिसाब सार्वजनिक गरिएको छैन भन्ने कुराहरू पनि आइरहँदाखेरिको अवस्थामा उहाँहरूले अलिकति प्रस्तुति गर्न नजानिँदाखेरिको अवस्थामा उहाँहरू कानुनी फन्दामा परेको छ। कानुनी फन्दामा पर्ने मध्ये हिजो मात्र एकजना कानुनी फन्दामा परेर सहमति भएर सम्झौता भएर उहाँ रिहाई हुनुभएको छ। हामीले प्रस्तुतिकरण गर्दाखेरि कुनै पनि व्यक्तिले आरोप लगायो भने त्यो आरोपित व्यक्तिहरूसँग के कतिको प्रमाण छ भन्ने कुरोहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको जो व्यक्तिलाई आरोप लगाए, जो सङ्घ संस्थालाई आरोप लगाए, ती व्यक्तिहरूलाई चाहिँ फलाना फलाना व्यक्तिले यसरी भनिरहेको छ त, आरोप लगाएछ, पैसा हिनामिना गरिरहेको छ त भनेर चाहिँ हामीले सोध्नुपर्छ। यसरी सोद्धाखेरि उतातिर आरोप लगाएको कुरो चाहिँ यतातिरको सङ्घ संस्था आरोपित व्यक्तिहरूले चाहिँ खण्डन गर्ने मौका पाउँछ। त्यही नै भनेको चाहिँ ब्यालेन्स अथवा सन्तुलन हो। त्यो ब्यालेन्स र सन्तुलन नमिल्दाखेरिको अवस्थामा मिडियामा यति बेला विश्वसनीयता गुम्ने क्रम जारी छ। यहाँनिर कुन पार्टीको पत्रकार, कुन पार्टीको मिडिया भनेर यति बेला छर्लङ्ग थाहा हुन्छ। हामीले पार्टीको पक्षपोषण नगरिकन सत्य, तथ्य, यथार्थ हामीले पस्किने गर्नुपर्छ सायद। र मलाई पनि हर्क साम्पाङको पक्षपाती भन्छ, म यो गलत हो, म स्वीकार गर्न तयार छुइनँ। तर यहाँ के कति भइरहेको छ भन्ने कुरोहरू चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। अघि मैले सुम्निमा पारुहाङको कुरा छेचा गरेँ। सुम्निमा पारुहाङको कुरो उठिरहँदाखेरिको अवस्थामा हो, हिसाब देखाउनुपर्छ। हरेक वर्ष कुनै पनि सङ्घ संस्थाहरू दर्ता गरिसकेपछि उसले असारको अन्तिमसम्म, मसान्तसम्ममा आर्थिक वर्ष सकिन्छ। आर्थिक वर्ष सम्पन्न भइसकेपछि उहाँहरूले त्यसलाई लेखा परीक्षण गर्नुपर्छ। लेखा परीक्षण गर्दाखेरि नै उहाँहरूको आय व्यय प्रस्तुत गर्ने हुन्छ। ती कुराहरू उठिरहँदाखेरिको अवस्थामा, सुम्निमा पारुहाङको कुराहरू उठिरहँदाखेरिको अवस्थामा अब भोलि शनिबार भने त्यहाँनिर पत्रकार सम्मेलन गरेर आय व्यय सार्वजनिक गर्ने भन्ने कुरोहरू पनि उठिरहेको छ। तर हामीले हिसाब माग्दाखेरि, हिसाब माग्यो भन्दैमा चिया पसलमा, मेलापातमा, हर कुरोहरूमा जति बेला पनि जुनसुकै बेला पनि हिसाब माग्नु हुँदैन र हिसाब माग्नु पनि व्यर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले एउटा आर्थिक वर्ष सम्पन्न भइसकेपछि वर्षभरिमा के कसो आय गरे, के कसो व्यय गरे भन्ने कुराहरू हुन्छ। त्यति मात्र होइन, त्यहाँ पछाडि रहेका आशंकाहरू के के छ, ती आशंकाहरू पनि पक्का पनि हामीले सामूहिक सञ्जालमा उठिएका कुनै व्यक्तिहरू, सङ्घ संस्थाहरूले उठाएका कुरोहरूलाई हामी नोट गर्छौँ र त्यो नोट गरेको कुरोहरू चाहिँ हामी प्रश्न राख्छौँ र प्रश्न राखिसकेपछि पक्का पनि त्यहाँनिर 15 देखि 20वटा युट्युब चलाउने मित्रहरू, समाचार लेख्ने मित्रहरू, सञ्चारकर्मीहरूको जमघट हुन्छ। ती आधारबाट पनि तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। र ती कुरोहरू थाहा पाउँदा पाउँदा पनि यदि तपाईँले कुनै व्यक्ति सङ्घ संस्थाको खेदो गर्नुहुन्छ भने त्यो भने गलत हुन्छ। कतिपय कुरोहरू त्यस्तै खालको लहलहमा, त्यस्तै खालको बर्खालोमा लागेर पनि सम्बन्धित व्यक्ति, सम्बन्धित संस्था, सम्बन्धित राजनीतिक दललाई कसरी हुन्छ खुइलाउने, कसरी हुन्छ भ्रम छर्ने भन्ने मनसायको कारणले गर्दाखेरि पनि यस्ता खालका कुरोहरू भइरहेको हुन्छ। दर्शक मित्रहरू, त्यही भएर फलामे पुलको पनि हामीले बारम्बार यहाँनिर आर्थिक आय व्ययहरू मागेका थियौँ, तर उहाँहरूले जब यो उद्घाटन हुन्छ, उद्घाटन बेला सार्वजनिक गर्छु भनिसकेपछि हामीले तातै खाउँ, तातै जलाउँ, तातै मरौँ भन्ने कुरोहरू हुँदैन। र यसभन्दा अगाडि कुरो चाहिँ के चाहिँ स्पष्ट गर्नुभएको थियो भन्दाखेरि उहाँहरूले हामीलाई अब पुल बनाउनलाई पैसा पुग्ने भयो, अब आर्थिक सहयोग गर्ने महानुभावहरू नगर्नु होला भनेर पनि स्टप गर्नुभएको थियो, पूर्णविराम लगाउनु भएको थियो। त्यसै गरी दार्चुलामा पनि अब पैसा पुग्ने भयो भइसकेपछि त्यहाँ पनि स्टप गरिसकेको अवस्था। यसरी आर्थिक सङ्कलन जति आयो त्यति लिने भन्ने कुरो पनि एउटा दुरुपयोग हुनसक्छ र यसैलाई मध्यनजर गर्दै दार्चुला 1, दार्चुला 2 को आर्थिक सहयोगको लागि पनि उहाँहरूले पुनर्विराम गरेर अब हामीलाई पुग्ने भयो भनेर चाहिँ उहाँहरूले फुलस्टप गरिसकेको कुरो हो। र हामी सत्य, तथ्य, यथार्थ प्रस्तुत गर्ने एउटा जमर्को लिएर नै आएका छौँ।
र हर्क साम्पाङको मात्र भिडियो हाल्छ भन्छन् प्रायः मान्छेहरूले। हर्क साम्पाङको भिडियो होइन, हर्क साम्पाङको टिमले गरेका काम हामीले उजागर गरिदिने हो। र अरू राजनीतिक दल सङ्घ संस्थाहरूले जहाँ यस्ता खालका कामहरू गर्छ भाषण बाहेक है, भाषणमा कुनै पनि कार्यक्रम गर्न जाँदाखेरि, कुनै कुनै कार्यक्रममा हामी जाँदाखेरि 3-3 घन्टा पर्खिनु पर्ने हुन्छ, तर त्यहाँ भाषण मात्र र गफ मात्र हुन्छ अनि ताली मात्र पिटिएको हुन्छ, काम एउटै पनि हुँदैन। त्यो कारणले गर्दाखेरि नि यदि उहाँहरूले ठोस काम गर्नुहुन्छ, मूर्त रूप लिने काम छ भने हामी अवश्य पनि जान्छौँ र हामी प्रसारण पनि गर्नेछौँ। र हर्क साम्पाङको ज्यादा भिडियो समाचारहरू लेख्नुमा उहाँहरूले काम गर्नुहुन्छ, काम गरेको हामीले सत्य तथ्य देखाउने हो, त्यसको पछाडि केही पनि छैन। र कतिपयले हामीलाई रिभेन्यूको अथवा भ्युजको कुरा गर्छन्। भ्युजको कुरा अब सत्य तथ्य यथार्थ यदि तपाईँले सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, हेर्नेले हेर्छन्। र यदि मलाई त्यस्तै खालको लान्छा लाग्छ भने तपाईँहरूले हाम्रो च्यानल नहेर्दा पनि हुन्छ, हेर्नेले हेर्छन्, सेयर गर्नेले गर्छन्, तर हामी सत्य तथ्य यथार्थ हामी प्रसारण गर्नेछौँ है।